कतारको अल खोर जूमा खगेन्द्र र रुद्रकली आकर्षणको केन्द्र भएका छन्। कतारको तातो मरुभूमि हावापानीबीच रहेको अल खोर जूमा पछिल्ला दिनहरूमा दुई विशेष पाहुनाले सबैको ध्यान खिचिरहेका छन्। नेपालबाट उपहार स्वरूप आएका हात्ती खगेन्द्र र रुद्रकली। चितवनका हरिया जंगलमा हुर्किएका यी हात्ती अहिले दोहा नजिकैको आधुनिक जू परिसरमा नयाँ जीवनसँग घुलमिल हुँदैछन्। फरक भूगोल, फरक मौसम, तर दर्शकको माया भने उस्तै देखिन्छ। जू अधिकारीहरूका अनुसार खगेन्द्र र रुद्रकलीलाई सुरुका दिनहरूमा सीमित क्षेत्रमा राखेर अनुकूलन गराइनेछ। जू व्यवस्थापनले हात्तीका लागि तापक्रम नियन्त्रण प्रणाली, छायादार संरचना र विशेष आहारको व्यवस्था गरेको छ। दिउँसो अत्यधिक गर्मी हुने समयमा उनीहरूलाई कुलिङ सिस्टम भएको इन्डोर क्षेत्रमै राखिन्छ। अल खोर जू घुम्न आएका कतारी परिवार, विदेशी पर्यटक र विशेष गरी बालबालिकाका लागि खगेन्द्र र रुद्रकली नयाँ आकर्षण बनेका छन्। हात्ती देख्ने बित्तिकै मोबाइल निकालेर फोटो र भिडियो खिच्ने दर्शकको भिड दैनिक देखिन थालेको छ। एक कतारी दर्शक भन्छन्, हामीले पहिले यति नजिकबाट हात्ती देखेका थिएनौं। नेपालबाट आएको सुनेपछि झन चासो बढ्यो। बालबालिकाले हात्तीको आकार, लामो सुँड र चालढाललाई कौतूहलपूर्वक हेरिरहेका दृश्य जू परिसरमा सामान्य भइसकेको छ। नेपालबाट गएका महाउते र प्राविधिक टोली अहिले पनि हात्तीको व्यवहार, खानपान र स्वास्थ्यमा प्रत्यक्ष निगरानी गरिरहेका छन्। जू अधिकारीहरू भन्छन्, हात्तीहरू स्वस्थ छन् र वातावरणसँग राम्रोसँग घुलमिल हुँदैछन्। मरुभूमि देश कतारमा हरिया वनका प्रतिनिधि बनेर उभिएका खगेन्द्र र रुद्रकलीले आज केवल दर्शक तानिरहेका छैनन्, उनीहरूले दुई देशबीचको सम्बन्ध, संरक्षण चेतना र सांस्कृतिक सम्पर्कलाई पनि जोडिरहेका छन्। अल खोर जूमा उनीहरूको उपस्थितिले एउटा सन्देश दिइरहेको छ, मैत्रीको दूरी हुँदैन, चाहे त्यो जंगलबाट मरुभूमिसम्म नै किन नहोस्। अहिले उनीहरूको कतारी नाम मोहम्मद खगेन्द्र र मोहम्मद नुरकली भएको छ। हात्ती हेर्न आउने नेपाली दर्शकहरू भन्छन्, हामी त नेपाल फर्किन्छौं, यिनीहरू भने कहिले फर्किन पाउँदैनन्, सधैँलाई परदेशी भए।